दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। नुवाकोटमा दुई दाजुभाइको मृत्यु प्रकरण फोन मार्फत प्रहरीले पाएको थियो हत्याको सूचना, हत्याराले नै सूचना गरेको जिक्र। फेसबुकमा AK-47 देखाएर फोटो राख्दै बालेन शाह र सुदन गुरुङलाई गोली हान्ने धम्की दिएका सानो भाइ अदालतबाट दोषी ठहर। फिलिपिन्सको सिनेटमा गोली चल्यो। देशका केही स्थानमा आज पनि वर्षाको सम्भावना। मनास्लु हिमाल आरोहणको 70 वर्ष पुरा। भारतीय पर्यटनको विषयमा फैलिएका सूचना आधारहीन, पर्यटन बोर्डको जिक्र। प्रतिनिधि सभामा आज प्रधानमन्त्री बालेन्द्र शाह बालेनले जवाब दिने कार्यसूची। अख्तियार प्रमुखलाई राजीनामा गराउन सकिए 10 करोड रुपियाँ दिने अधिकारीको बाचा। राष्ट्रिय सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथि छलफल हुँदै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आज जवाब दिने। काठमाडौँ उपत्यकामा सार्वजनिक बसको छड्के अनुगमन तथा निरीक्षण। काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक सवारी साधन बस र ट्राफिक प्रहरीको छड्के अनुगमन। संसदको दुवै सदनको बैठक आज बस्दै सरकारको नीति तथा कार्यक्रममाथि बृहत्तर छलफल गर्ने तयारी। पाँच थरमा छवटा विद्यालयको नतिजा शून्य। श्रम संस्कृति पार्टीमा किराँती समूहबाट थपिए तीन पदाधिकारी, को को परे त? श्रम संस्कृतिमा सुदन किराँतीलाई तीन पदाधिकारी, 18 केन्द्रीय सदस्य, पूर्वाधारमा रूपान्तरणकारी योजना। यी हुन् कायम भएका 18 मन्त्रालय। किन घटाइयो त मन्त्रालय? 5265 जनाले बुझाएनन् सम्पत्ति विवरण। यातायात व्यवसायी राष्ट्रिय महासंघको अध्यक्षमा सिटौला। श्रम संस्कृति पार्टीमा जिम्मेवारी बाँडफाँड। कर्मचारीलाई सरकारको कडा चेतावनी, बालेन नबोल्दा लफडा। विदेश पठाउने भनी 40 लाख ठगी गर्ने तीनजना पक्राउ परे। एक हप्ता अघि बेपत्ता भएकी महिलाको शव गाडिएको अवस्थामा भेटियो। विदेश पठाउने भन्दै ठग्ने तीनजना पक्राउ। प्रधानमन्त्रीको 1.5 महिने कार्यकाल संसदीय व्यवस्था कमजोर बनायो, प्रदीप पौडेलको आरोप। प्रधानमन्त्रीको राजीनामा माग गर्दै सुकुम्बासीले निकाले मसाल जुलुस। कहाँ कहाँ छ त मुख्य राजमार्ग अवरोध। र संसदमा खोजी भइरह्यो प्रधानमन्त्रीको, अटेरी गरे प्रधानमन्त्रीले। 10 मिनेट परको कार्यालयमा के गर्दै थिए? काठमाडौँमा भूकम्पको धक्का महसुस। 5265 जनाले बुझाएनन् सम्पत्तिको विवरण। विवाह गर्ने उमेर 20 वर्ष नघटाउन आग्रह। दर्शकवृन्द, अब भने पुरा समाचार। नुवाकोटको म्याङलङ गाउँपालिका 4 किमताङमा दुई दाजुभाइको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटको प्रहरी नायक उपरीक्षक विक्रम लामाका अनुसार किस्ताङ बेसी निवासी 43 वर्षीय सोमनाथ तामाङ र उनका भाइ 36 वर्षीय सूर्यमान तामाङ मृत अवस्थामा फेला परेका छन्। उनीहरूको शव किमताङ खोलामा ढुङ्गाले थिचेर लुकाइएको अवस्थामा भेटिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार एक व्यक्तिले गैराती फोन मार्फत आफूले हत्या गरेको जानकारी दिँदै घटनास्थल सम्बन्धी सूचना दिएका थिए। सोही सूचनाका आधारमा खोज तलास गर्दा शव फेला परेको हो, तर फोन गर्ने व्यक्ति फरार छन्। आर्थिक लेनदेनको विवादका कारणले हत्या गरेर आफू फरार भएको भन्ने जानकारी आएको छ। प्रहरी नायक उपरीक्षक लामाले भने घटनामा संलग्न व्यक्तिको खोजी भइरहेको छ। पक्राउपछि थप विवरण खुल्नेछ। फोन गर्ने व्यक्तिले गोली प्रहार गरेर हत्या गरेको दावी गरे पनि घटनास्थलमा प्रहरीले एक थान खुकुरी बरामद गरेको जनाइएको छ। परिवारका सदस्यका अनुसार दुवै दाजुभाइ मंगलबार बिहान कुलो निर्माणको क्रममा जाने भन्दै घरबाट निस्किएका थिए। त्यसपछि उनीहरू सम्पर्कविहीन भएका थिए। घटनास्थल सडकबाट करिब 5 घण्टा पैदल दूरीमा रहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै सामाजिक सञ्जालमा फेसबुक मार्फत प्रधानमन्त्री बालेन्द्र शाह बालेन र पूर्व गृहमन्त्री सुदन गुरुङलाई ज्यान मार्ने धम्की दिएको अभियोगमा 20 वर्षीय एक युवक दोषी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ईश्वर पराजुलीको इजलासमा सानु भाइ भन्ने साजन विष्टलाई विद्युतीय कारोबार ऐन 2063 विरुद्धको कसुरमा बुधबार दोषी ठहर गरेको छ। साइबर ब्युरोको अनुसन्धानको प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले विष्ट विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत अभियोग दर्ता गरेको जनाइएको छ। प्रहरीका अनुसार अनुसन्धानको साजन विष्टले सानु भाइ नामक फेसबुक एकाउन्टबाट AK-47 जस्ता अत्याधुनिक हतियारको तस्बिर राखी आपत्तिजनक स्ट्याटस लेखेका थिए। उनले आफ्नो पोस्टमा बालवाला प्रधानमन्त्री र पूर्व गृहमन्त्री ट्यापे भन्दै अपमानजनक शब्द प्रयोग गर्नुका साथै उनीहरूलाई गोली हान्न धम्की दिएका थिए। त्यस्तै उनले केपी शर्मा ओली, रमेश लेखक र दीपक खड्कालाई तत्काल रिहा गर्न माग गर्दै अन्यथा देश अर्को युद्धमा जाने चेतावनी समेत दिएका थिए। उनले लेखेको पोस्ट यस्तो रहेको थियो। AK-47 लिएर ठुला ठुला हतियारहरू भोलि काठमाडौँ पुग्छन्, दाई यताबाट हिँड्यो सामान है। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री दीपक खड्कालाई तुरुन्त रिहा गर नालायक सरकार, होइन भने देश अर्को युद्धमा जाने 100% देखिएको छ। सुदन बालेन ट्यापेलाई गोली हान्न मेरो टिम बाध्य हुनेछ। सामाजिक सञ्जाल प्रयोग गरी सार्वजनिक नैतिक र शिष्टाचार विरुद्ध कार्य गरेको, समाजमा द्वेष तथा घृणा फैलाउने खोजेको, बालवाला प्रधानमन्त्री बालेन्द्र शाह बालेन र पूर्व गृहमन्त्री सुदन गुरुङको मानमर्दन गर्दै ज्यान मार्ने धम्की दिएको अभियोग उनीमाथि लागेको छ। धम्कीपूर्ण पोस्ट सार्वजनिक भएपछि अनुसन्धानमा खटिएको साइबर ब्युरोको टोलीले विष्टलाई गत वैशाख 6 गते काठमाडौँको सिनामंगलबाट शंकास्पद अवस्थामा पक्राउ गरेको थियो। उनको शरीर खान तलासी गर्दा धम्कीपूर्ण स्ट्याटस लेखिएको फेसबुक एकाउन्ट लगइन भएको मोबाइल फोन प्रहरीले बरामद गरेको थियो। प्रहरीले सरकारी वकिल समक्ष दिएको साबिती बयानमा विष्टले आफू नै उक्त पोस्ट गरेको स्वीकार गरेका छन्। उनले भदौमा भएको जेनजी आन्दोलनमा भिड उकासिएको र अराजकता फैलाएको भन्दै बालेन सुदनको कार्यशैलीप्रति आफू रुष्ट रहेको बताएका थिए। सोही आक्रोशमा मादक पदार्थ सेवन गरेको बेला आफूले उक्त धम्कीपूर्ण स्ट्याटस लेखेको उनले बयानमा उल्लेख गरेका छन्। उनी नेकपा एमालेका कार्यकर्ता रहेका छन्। सरकारी वकिल कार्यालयले विष्टलाई विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 बमोजिम सजाय माग गरेको छ। यस दफा अनुसार कसुर प्रमाणित भएमा 1 लाख रुपियाँसम्म जरिमाना वा 5 वर्ष कैद वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। यसका साथै अपराधमा प्रयोग भएको मोबाइल फोन जफत र अपराध पीडित संरक्षण ऐन अनुसार कसुरदारलाई पीडित राहत कोषमा क्षतिपूर्ति शुल्क समेत जम्मा गराउन माग दावी गरिएको छ। फौजदारी कसुर सजाय निर्धारण तथा ऐन कार्यान्वयन 2074 अनुसार अदालतबाट कसुरदार ठहरिए उनलाई सजाय निर्धारणका लागि छुट्टै पेशी आवश्यक तोकी सजाय ठहर गरिनेछ। यो प्रक्रिया कसुरदार ठहरिएको 30 दिनभित्र सम्पन्न गर्नुपर्ने कानुनी व्यवस्था रहेको जिक्र गरिएको छ। पछिल्लो समय यस्ता धम्कीहरू दिने र सामाजिक सञ्जालबाट द्वेष र घृणा फैलाउनेहरूलाई सरकारले पक्राउ गर्दै सावधानी अपनाइरहेको छ। उता बुधबार प्रतिनिधि सभाको बैठक 3 पटक स्थगित भयो। बैठक सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रममाथि छलफल हुने र पारित हुने कार्यसूची लिएर बसेको थियो। तर नियमित कार्यसूचीमा प्रवेश गर्ने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाए र संसद अवरोधसम्म पुग्यो। संसद बैठक 3 पटकसम्म स्थगित गर्न सभामुख डीपी अर्याल बाध्य भए। प्रधानमन्त्रीको संसदमा उपस्थितिलाई प्रमुख प्रतिपक्षी दल र काङ्ग्रेस बटम लाइन नै बनायो। त्यसको अर्को विपक्षी दल नेपाली नेकपा एमाले पनि समर्थन गर्यो र संसदमा पहिलो पटक प्रतिनिधित्व गरेको श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ बैठक नै बहिष्कार गरे। उनले प्रधानमन्त्रीको राजीनामा माग गरेका थिए। विपक्षी दललाई रुष्ट बनाउन प्रधानमन्त्री बालेनले मंगलबारबाट सुरु गरेका थिए। सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेललाई संघीय संसदको संयुक्त बैठकमा हस्तान्तरण गरेको नीति तथा कार्यक्रम पूरा समय नसुनी बैठकबाट बाहिरिएका थिए। प्रधानमन्त्री बालेन जसको आलोचना सुरु भएको थियो। बुधबार प्रधानमन्त्रीले टेबल गर्ने भनिए पनि उनले अर्थमन्त्री स्वर्णिम वाग्ले टेबल गर्न तोकेको थिए। सो विषयमा विवाद हुँदा बुधबारको बैठक पहिलो पटक प्रतिनिधि सभा बैठक स्थगित भएको थियो। सभामुख अर्यालले बैठक स्थगित 15 मिनेटका लागि गरेको भए पनि राजनीतिक दलका संसदीय दलका नेता, प्रमुख सचेतक र सचेतकहरूसँग कुरा गर्न 1 घण्टा लगाएका थिए। झण्डै 2 घण्टापछि संसद बैठक पुनः बसेको थियो। सभामुखको छलफलमा विपक्षी दलका नीति तथा कार्यक्रम टेबल गर्न दिन सहमत भए, तर टेबल भइसकेपछि काङ्ग्रेसले प्रधानमन्त्रीको उपस्थिति अनिवार्य भन्दै उभिएर विरोध गरिरहेको थियो। यसमा अन्य विपक्षी दलले पनि साथ दिएका थिए। यसअघि पहिलो पटक स्थगित हुन पुगेको काङ्ग्रेसले प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 बमोजिम प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट टेबल नसक्ने तर छलफल र जवाफमा प्रधानमन्त्री उपस्थित भएर बैठक बहिष्कार गर्ने भनेको थियो। तर विपक्षी दलका नेता एमाले र राप्रपाले भने प्रधानमन्त्रीको उपस्थिति अनिवार्य भनेको थियो। विपक्षी दलहरूले सभामुख अर्यालसँग सभामुखको तर्फबाट प्रधानमन्त्रीलाई उपस्थित हुन रुलिङको माग गरेका थिए, तर सभामुख अर्यालले रुलिङ गर्न आँट गरेनन्। सभामुख अर्यालले आफू प्रधानमन्त्री बालेनलाई संसदको बैठकमा उपस्थितिका लागि मिति तोक्न कुनै अधिकार नभएको बताएका थिए। सभामुख अर्यालले कुनै पनि संसदले सभामा उपस्थितिका लागि कार्यतालिका तोक्ने अधिकार र आधार आफूसँग नभएको स्पष्ट पारेका थिए। अहिले माननीय सदस्यहरूले के प्रश्न गरिरहनु भएको छ भने सम्माननीय प्रधानमन्त्री आउने सुनिश्चितता गर्नु पर्यो भनेर म माननीय सदस्यहरूलाई आगामी दिनमा पनि कोही पनि माननीय सदस्यहरूज्यूको सम्माननीय प्रधानमन्त्रीज्यू मात्र होइन, कोही पनि माननीय सदस्यहरूलाई भोलि यो सदनमा आउन सक्नुहुन्छ वा हुन्न भनेर नै सभामुखले उहाँ सदस्यको भोलिसम्मको कार्यतालिका सोध्न सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ, उहाँले बताउनु भएको थियो। देशका केही स्थानमा आज वर्षाको सम्भावना छ। हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। काठमाडौँ लगायतका केही स्थानमा बिहानदेखि वर्षा सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्ने बताइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली तथा पहाडी भूभागमा केही स्थानमा, बाँकी हिमाली र पहाडी भूभागको थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना रहेको छ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईको भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। विभागले राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली भूभागमा साधारणतया बादल लाग्ने बताएको छ। बाँकी भूभागमा आंशिक बादल लाग्ने पूर्वानुमान गरिएको छ। कोशी र मधेस प्रदेशका थोरै स्थानमा, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा, कर्णाली प्रदेशको हिमाली भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। हाल नेपाल पश्चिमी वायु न्यूनचापीय प्रणाली स्थानीय वायु र तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको विभागले जानकारी।
दिएको छ। त्यस्तै प्रतिनिधि सभामा आज प्रधानमन्त्री बालेन्द्र शाह बालेनले जवाब दिने कार्यसूची रहेको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदले उठाएको जिज्ञासामा जवाब दिने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा संसदले जिज्ञासा राखेका थिए। जिज्ञासाहरूको जवाब बुधबार प्रधानमन्त्री बालेन्द्र शाहले दिने कार्यसूची थियो, तर प्रधानमन्त्री प्रतिनिधिका रूपमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाब दिने भएपछि प्रतिपक्षी दलका सांसदले सदन अवरुद्ध गरेका थिए। बुधबार स्थगित भएको प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजेको लागि राखिएको छ। संघीय संसदले जारी गरेको कार्यसूचीमा नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्री बालेन्द्र शाहले दिने बताइएको छ। आजै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफलका लागि विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता पेश गर्ने कार्यतालिका रहेको छ। यस्तै प्रतिनिधि सभाको सदस्य गणेश पराजुलीले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 प्रस्तुत गर्ने बताइएको छ। काठमाडौँ उपत्यकामा सञ्चालन हुँदै आएको सार्वजनिक सवारी साधनको अवस्था, सुरक्षा मापदण्ड, ट्राफिक नियमको पालनाबारे निगरानी गर्न काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विशेष अनुगमन टोली तथा छड्के निरीक्षण अभियान सुरु गरेको छ। यात्रुको सुरक्षा, सार्वजनिक यातायातको सेवा सुधार तथा दुर्घटना न्यूनीकरणलाई लक्षित गर्दै बुधबारदेखि नियमित रूपमा छड्के निरीक्षण थालिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। उपत्यकामा सञ्चालित सवारी साधन, सार्वजनिक यातायात साधन अनिवार्य रूपमा जडान गर्नुपर्ने सीसी क्यामेरा, ड्यासबोर्ड क्यामेरा लगायतका सुरक्षा उपकरणको जडान गरिएको छ वा छैन भन्ने विषयमा पनि विशेष ध्यान दिएर अनुगमन सुरु गरिएको कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभएको जिक्र गरिएको छ। सार्वजनिक सवारी साधनको सरसफाई, चालक तथा सहचालकको व्यवहार, क्षमताभन्दा बढी यात्रु बोकिएको अवस्था र ट्राफिक नियमको पालना सम्बन्धी विषयमा समेत निगरानी गरेको उनले बताए। वरिष्ठ उपरीक्षक अधिकारीले भने उपत्यकामा सञ्चालन हुने सवारी साधन यातायातको व्यवस्थित, सुरक्षित र यात्रु मैत्री बनाउने यो अभियान सुरु गरिएको छ। सरकारले तोकेको मापदण्ड अनुसार सीसी क्यामेरा, ड्यासबोर्ड जडान गर्नका साथै सवारी साधन सफा र व्यवस्थित राख्नुपर्ने व्यवस्था रहेको छ। कार्यान्वयन गर्ने सवारी साधन नगर्ने सवारी साधनमाथि आवश्यक कारवाही गरिनेछ। अनुगमनको क्रममा ट्राफिक प्रहरी प्रमुख अधिकारी सहितको टोलीले सार्वजनिक बसमा यात्रा गर्दै काठमाडौँ उपत्यकाको विभिन्न क्षेत्रमा स्थलगत निरीक्षण गरेको थियो। टोलीले चालकहरूले लेन अनुसार पालना गरे नगरेको, यात्रु चढाउने र ओह्राल्ने स्थानको उचित प्रयोग भयो नभएको, मोबाइल प्रयोग गरेर सवारी चलाएको तथा गति नियन्त्रणबारे समेत निगरानी गरेको जानकारी दिएको छ। पछिल्लो समय सार्वजनिक यातायातमा यात्रुको गुनासो बढ्दै गएपछि यो जोखिम भएको भन्दै यस्तो कदम उठाएको जिकिर गरिएको छ।